गणेश चाहिँ कहाँ गएको त बेबी?
हामीलाई नजर नलागोस् भनेर हामीले फेरि यो पनि लगाएको है फेरि।
अनि त्यो कुराले चाहिँ उसले इरिटेट भयो जस्तो लाग्यो हामीलाई होइन। छोडिदियो
साथीहरू, आमाले त मौरी भेरी काट्न लाग्नु भएको छ, मौरी मौरी उडेर आकाश सुन्छु।
मोही पर्ने हेरेर गुरु मदनीमा घिउ।
हाम्रो समय दिनमा हो भने रातमा अरू कसैको समय हुन्छ यहाँ बारीमा।
Hello everyone, welcome back to our YouTube channel. अनि स्वागत छ हजुरहरूलाई नयाँ दिन नयाँ भिडियोका साथमा। साथीहरू, आज चाहिँ मेरो ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, एकदम धेरै हराभरा छ साथीहरू। किन त असारको महिना लाग्यो नि त होइन। असार साउन भनेको यो महिनामा त सबै वन जङ्गलहरू हराभरा हुन्छ नि त होइन। हेर्नु न साथीहरू, आहा कस्तो राम्रो। अब यो महिना यतिको यो असारको महिना मात्रै हो, असारको महिना मात्रै, यो बर्खासम्म मात्रै हो साथीहरू। अब जाडो महिना लाग्यो भने त सब यहाँ खरेर लागेको जस्तो हुन्छ। त्यो भएर चाहिँ आज मैले बाटोमा आएर ब्लग स्टार्ट गरेको होइन। कस्तो लाग्यो हजुरहरूलाई? अब बेबे यत्रो भिडियो स्टार्ट गरिसक्यो, किन हो र नआउने, के भयो र यत्रो लम्पसारबाट बस्छु हो गाँठे, के भयो? बिहान त आउँथेन ल, सुतेको हुन्थ्यो घर, अहिले त यहाँ यस्तो मजाले स्टार्ट गरिरहेको छु। अनि के भयो,
बेबे,
के भयो,
हामीलाई हाम्रो प्रतीक्षाको फलै मिलेन नि।
किन?
भन्छन् नि, सेवा गरे मेवा पाइन्छ, प्रतीक्षाको फल मिठो हुन्छ। सायद हाम्रो त्यो फलका बुटाहरू कसैले काट्दै जस्तो लागिरह।
कहाँको बुढा काट्दैछ फेरि प्रतीक्षाको फेरि?
दर्द पहले से है ज्यादा, खुद से के फिर ए खुद से फिर ये किया वादा, खामोश नजरे रहे बेजुबान।
खामोश नजरे बेना हाल दिल की क्या बताऊं मैं। मलाई फेरि साथीहरू कसम भनेको लिरिक्स नै आउन कि गीत गाउँछु भनेर लाग्यो भने लिरिक्स नै बन्द फेरि मेरो।
गीत त गाउन मन गर्छ है मेरो बुढीले। त्यो यसो अब नेपाल आइडल होइन, भोइस अफ नेपाल त्यसमा पठायो भने फर्स्ट त पक्का हो।
म
तर यति हो कि लिरिक्सको कमजोरी छ क्या साथीहरू, नत्र भने त अब लिरिक्स आउँथ्यो भने त होइन तपाईँहरूले मेरो बुढीलाई यहाँ यो ठाउँमा देख्नै हुन्थेन, अहिले यो भ्लगमै देख्नुहुन्थेन तपाईँहरूले।
लिरिक्सले मार्छ। कहाँ देख्नुहुन्थ्यो त, कहाँ देख्नुहुन्थ्यो त?
सुमनसँग, नेपोलीसँग
ल एउटा अन्ताक्षरी खेलिदिउँ न त, दुई तिनवटा राउन्ड।
2-3 राउन्ड
ल अरे म गर्छु।
म गर्छु न।
म रोक्नु न, अन्ताक्षरी भन्छु कि म।
खै ल गर, आफूले गराएको राम्रो।
अन्ताक्षरी सुरु हुँदैछबाट।
ल ठिक छ, आफूले त्यो गर्यो, अब मेरो पनि पालो, मलाई आँखा न। बैठे बैठे क्या करे करना है कुछ काम, आओ सुरु करे हम लेके प्रभु का नाम।
बिस्तारै गर्नु, कति घोचेको हो र।
बोलो बोलोमा आछु के, बोलो राम, बोलो बोलो राम राम राम, बोलो श्याम श्याम श्याम।
घोच्यो घोच्यो
मबाट बनाएको, मबाट
रेकर्ड पो भयो, बस बस ल मबाट।
मबाट। मलाई यो जिन्दगीले चोट दियो गनी गनी, कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई भनी।
अलि ठुलो स्वर यहाँ हावाले आयो होला कर कर। चोट दियो गनी गनी, कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई भनी।
नबाट
नबाट ल
लाउडली है अलिकति।
नमुना बनाइदियो।
ओहो
उतातिर जाऊँ त, हावा लाग्यो कि एकछिन त।
ओहो ओ my God, साथीहरू खतरनाक हावा लाग्यो यार।
ए
ओ my God, यहाँ चाहिँ ठिक छ होला।
ल यहाँ बसौँ, ब्याकग्राउन्डमा बाह्र गएको जाउँला फेरि। ल नमुना बनाइदियो
यो
पागलु प्रेमीले, जुन बाटोमा माया लायो त्यही बाटोमै छोडिदियो। सागर जस्तो मेरो यो मायालाई दो बाटोमै आज किन छोडिदियो मेरोमा।
ओ कट्टु चाहिँ च्यात्या छ त, कट्टु च्यात्या छ ओइ।
उठ
कट्टु
मारिदिन्छु फेरि सारा पुरै एक्सनमा बसेको त। उठ यामा हेर्नु त,
कट्टु च्यात्तियो
कट्टु च्यात्यो है यहाँ पुरै यसरी पछारेर क्यामेरामा। लासरमा इज्जत छैन। उठ्नु छिटो।
ऊबाट आयो,
ऊबाट आयो साथीहरू।
ऊबाट आयो।
ऊबाट आयो। ल ल ऊबाट। बेस्ट अफ 5 हुन्छ है, 5 चोटि मात्रै हो।
ल ल ल ल, कसको गाना राम्रो हुन्छ? ऊ हाम्रो यहाँ फेरि नन स्टप ब्याकग्राउन्डबाट म्युजिक, ए ब्याकग्राउन्डबाट म्युजिक दिएको दिएको।
यो ब्याकग्राउन्ड म्युजिक हो के? बेस्ट अफ 5 है।
साथीहरू यदि हामी हारेनौँ भने तपाईँहरूले भन्नु होला कि कसले गाएका गानाहरू राम्रा थिए।
ल एक्सप्रेसन पनि हो फेरि, एक्सप्रेसन पनि हेर्नु है फेरि, एक्सप्रेसन पनि।
ल अब ऊबाट, यस,
गाना त जसले पनि गाउँछ, एक्सप्रेसन पनि चाहियो। ल
ल अब मेरो पालो यतापट्टिबाट। यो भुसे मायाको हो कि।
ल
उडेर आकाश छुन्छु भन्थे तर
ल यता हेरौँ है, क्यामेरा अफ हुन सक्छ फेरि यहाँ। ल
फेरि स्टार्ट गरौँ। ल उडेर आकाश छुन, ए कट्टु च्यात्या पो।
देखिन्न, मैले देख्दैन, म गर्दैन त्यसरी। ल
उडेर आकाश छुन्छु भन्थे
छुन्छु भन्थे, के गरेको थियो फेरि? त्यस्तो नाटक गर्न पाइन्न के,
चरी भाछ जीवन पिन्जडाको चरी जस्तै।
रिस उठाउँछ के फेरि।
गाना भुलेँ कि हो?
जस्तै यीबाट न।
ल यीबाट गाउँ।
ल साथीहरू अब यीबाट आएन, यीबाट
1 5 सेकेन्ड मात्र, 2 3 4 5 भ्याइयो।
यी त्यस्तो मानिन्न कसले अघि मान्दैन मान्दैन, मलाई आउँछ आउँछ।
मेरो पालो। इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
ल नबाट।
नबाट मैले जितेँ है साथीहरू। यो चाहिँ
नरिसाउ मितिनी जिउ, नरिसाउ मितिनी जिउ, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ।
मेरो पालो। अब
मोही ल हालिदिन्छु म त।
मही पार्ने, ल ल ल यता ल,
मोही पार्ने घेर, ल मोही पार्ने घेर घुर, मोही पार्ने घेर घुर, मदनीमा घिउ, मदनीमा घिउ, भित्र बोटुकीमा हालेर घुट, बोटुकीमा लिएर घुट घुटु पिउ, घुट घुटु पिउ।
बटुकीमा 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 लिएर ऊबाट, मेरो त ऊबाट मात्रै आउँछ त, ऊबाट
ऊबाट ऊबाट स्यास्या पो हुने रहेछ हौ साथीहरू। ल ऊबाट, ल
मेरो पालामा टाइम, ऊबाट ऊबाट
ऊबाट अभि खै 1 2 3 4 5 6 भ्याइयो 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 भ्याइयो।
मेरो टाइम सक्यो। ल आफ्नो, ल आफ्नो, ल आफ्नो पालो।
ऊबाट
ऊबाट 1 2 3 4 5 5 भइ भइ भयो।
उसको मन त
उसको मन त चक्कु छुरी मन सारङ्गी
चक्को छोरी यो मन सारङ्गी, माया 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 बिना चल्दैन है हाम्रो जिन्दगी।
माया बिना
ओ बाबा नै नै नै, बाबा नै नभन, ओ बाबा नै नै मेरो जौवन, ओ बाबा नै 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 नै, बाबा नै बाबा न।
नबाट बेसी लाग्यो। कतिवटा भयो गाना?
नबाट
कतिवटा भयो गाना? यता के, यता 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 राम्रो आउँछ कि हरियाली।
यता नबाट। ल साथीहरू
कतिवटा भयो गाना?
कतिवटा पो भयो यता।
2।
अब एउटा हो, अब यो न ल
लास्ट राउन्ड, यो चाहिँ लास्ट राउन्ड है। नबाट नाडा बाँधियो,
यस्तो हग्ने पार्ने यस्तो गीत नगाउनु है, राम्रो गीत गाउनु मैले भन्दैछु फेरि। त्यो आफूले मिलाएर गीत गाउनु पाइन्न।
नाबाट नाबाट नि नानो नाना नबाट आयो नि यार बेबी।
ल म गीत गाउँछु है।
ल 1 2 3 4 5 भ्यायो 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 नौ भ्यायो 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 भ्यायो।
नबोली नबोली
मेरो पालो, मेरो पालो।
नबोली नबोली किन त्यस्तो?
होइन नि, त्यो गाना त त्यस्तो होइन नि त। बसिदेऊ छेउमा ए माया, अँ
त्यो पनि टुप्पा कताको हो, त्यो पनि हो, यो मिल्छ। नबोली नबोली के अरे तिमी होइन फेरि ल हेर्नु है दुईजना एकदमै। ल नबोली नबोली तिमीसँग नबोली दिनै कट्दैन हो मेरो तिम हो, दिनै ढल्दैन हो मेरो तिमीलाई नदेखी, साँचो माया के हो गीतै बिर्स्यो फेरि।
कट्दैन नि, ढल्दैन हो, ढल्न लाग्थ्यो यहाँ। अँ त्यही हो।
साँचो माया दिए पनि, साँचो मन दिए पनि, साँचो कलेजो दिए पनि, साँचो फोक्सो दिए पनि, म त तिम्रै हो माया। यही
पाएँ
म त दिनै गर्दैन हो मेरो तिमीलाई नदेखी। ल मैले जितेँ बेस्ट अफ 5मा आज म नै भएको छु विनर।
हावा
कस्तो लाग्यो हजुरहरूलाई? हात पाटे मेरो।
मोबाइल उहीँ छ नि हाम्रो, फोन उहीँ फाले हो नि।
ल अरे
जुन फोन अस्ति हराएर पागल भएको थियौँ, याद छ कि छैन?
यस्तै गर्छु कि फेरि।
यस्तै ध्यानले हुन्छ, फोन लिएर खोजो। अब यसो लाएर चाहिँ साथीहरू हामीले सिङ्गिङ प्रतियोगिता गरेको थियौँ, सिङ्गिङ च्यालेन्ज गरेको थियौँ। अब कसको राम्रो लाग्यो तपाईँहरूले आफै भन्नु होला होइन।
छातीमा हात राखेर भन्नु, छातीमा हात राखेर भन्नुहोस्।
यस ल अब तपाईँहरूले भन्नु होला होइन। अब हामी चाहिँ केही छिन रेस्ट गर्ने कि बेबी?
सैसा भयो साथीहरू, पानी खानु पऱ्यो अब एकछिन। अब चाहिँ बारीतिर जानुपर्छ। बारीमा चाहिँ त्यस्तो काम छैन, त्यही हो घसेर जलाउने भन्नुभएको छ आमाले, जाँदै हुनुहुन्थ्यो, त्यही भएर हामी पनि पछि पछि लाग्नु लाग्यो। अब
मकैको ढोड नल घसेडा होइन,
घसेटा त हो त्यसलाई भन्ने के त, मकैको डर,
घसेटा भनेको त्यो बाख्राले खाएको झ्याङटा, त्यसलाई घसेडा भन्छन्।
मकैको नल।
ढोड हो, प्रपरली हिसाबले बोल्नु पर्यो। यहाँ आउनु, म आफूले एउटा कुरा देखाउँछु।
स्पष्टीकरण, स्पष्ट।
उडिसकेछ नि बेबी, उडेछ। साथीहरू तपाईँहरूले दुईचोटि हेर्नुभयो होला भिडियोमा होइन। यहाँका त डनहरू उडिसकेछन्,
अब आफ्नो घर गयो होला नि, किन बस्ने अरे यहाँ अर्काको
छैनन् यहाँ कोही पनि छैन, खाली। अब कोही भाडामा बस्न चाहनुहुन्छ भने आउनु होला है, घर खाली छ।
थाहै पाएन नि यहाँ। ल हेर, भाडा कति महिनाको?
कोही सानो सानो मान्छेहरू हुनुहुन्छ होला नि त, टक्क हालिदिने यहाँ। हाम्रो घर यहीँ छ, भेटघाट पनि भइरहन्छ साथीहरू होइन।
अनि
त्यही भएर कोही भाडामा बस्ने हुनुहुन्छ भने आउनु होला, घर खाली छ। अब 3जना 4जना बस्थे बेबी, आमा अनि दुईवटा तिनवटा छोराछोरी, अनि बाउ चाहिँ बेला बेलामा यतातिर आएर बस्थ्यो यो मेवाको बुटामा।
बेला बेला आउने।
बट अब सबैजना गइसके, बसाइ सरे।
अनि भाडा कति भन्नु भएन त हजुरले त?
यसको भाडा केही नभए पनि तपाईँहरूले
ल 6 रुपियाँ?
6 रुपियाँ दिए हुन्छ साथीहरू। 6 रुपियाँ,
6 रुपियाँले के गर्ने अहिलेको जमानामा?
600 होइन 6 रुपियाँ। ए हाम्रो आमाले यहाँ तपाईँहरूले हिजो उयो देख्नु भएको थियो कि नै, भैँसी अरे राँगा लिएर आएको, राँगाको छाला काट्दै हुनुहुन्छ यहाँ।
ए यसरी काट्नुपर्छ साथीहरू।
किन आमा यो? लु जाउँ त अब।
साथीहरू अब लाग्नु पऱ्यो हामी पनि। यसले चाहिँ अब आमाले त्यो घसेटामा बाल्ने भनेर चाहिँ त्यो घसेटा मकैको ढोडमा बाल्ने भनेर चाहिँ त्यो चप्पल काट्नु भएको होइन। मेरो चाहिँ बोली अलिकति स्पष्टीकरण छैन, म चाहिँ सानैबाट इङ्ग्लिस मिडियम पढेको मान्छे हो साथीहरू होइन।
औ
त्यही भएर चाहिँ
गाह्रो पऱ्यो।
इङ्ग्लिस धेरै आउँछ, नेपाली आउँदै आउँदैन फिट्टिकै पनि सिक्दैछु अब बिस्तारै नेपाली। अब सिकाउनु होला हजुरहरूले पनि, मेरो बुढो पनि सिकाउँदै हुनुहुन्छ, गाइड राखेको छु एउटा इङ्ग्लिस सिक्नलाई।
यहाँनिरको त यस्तो बनाउनु भएको थियो नि आमाले, अझ फाल्नु भयो रहेछ।
अझ यो दिनकै दिनकै उखाल्नुहुन्छ नि त बाख्रालाई।
हो अलिअलि है।
एकैचोटि बाख्राले खान सक्दैन नि त, त्यो भएर दिनकै दिनकैको घाँस हो यो साथीहरू।
ए अब यी मकै सबै खाइसक्यो त, मकै त सबै गइसकेको छ त, अब यतातिरको मात्रै बाँकी छ।
गइसक्यो, यति मात्र, यही मात्र छ अब यति मात्रै। तिनीहरू त अब कलिलो छ नि त, कलिलो छ नि त, त्यही भएर चाहिँ तिनीहरू बचेको छ। त्यो पोल्दै खाँदै गर्ने हो छिप्प्यो भने। हाँ किन
जल्दैन होला यो जल्ला जस्तो लाग्छ त आफूलाई। आमाले 2-3 ठाउँ ट्राई गरिसक्नु भयो,
यस्तो छ? आमा आत्तिएर हुक्क भएर चप्पल ल्याउन गएको हो क्या, नजलेर।
जल्ला जस्तो छैन यो छाँटकाट। मैले जल्ला जस्तो माने छैन साथीहरू यसलाई,
लास्टमा बोकेरै फाल्न पर्ला जस्तो छ।
नै बोकेरै फालिदिन्थेँ मैले। जलाउने भन्ने कुरो आएर पो त मल हुन्छ यहीँ जलाउने भन्ने कुरो भएर हो।
त्यही त नि। आमामामा कति राम्रो आएको है साथीहरू आकाश। हो my God, यस्तो निलो आएको छ कि बेबी, कस्तो खतरा आएको छ कि।
यस हामीलाई नजर नलागोस् भनेर हामीले फेरि यो पनि लगायौँ है फेरि।
घाँटीमा हो यो खासमा लगाउने।
ए
ल नजर नलागोस् है, हामी धेरै राम्रो देखियौँ आज, त्यही भएर
लु त अब म आगो सागो सल्काउँछु है त बेबी।
सल्काउनु। अनि हामीले चाहिँ हिजो भनेको थियौँ कि अब गणेशको बारेमा हजुरहरूले सोधिराख्नु भएको थियो होइन, कि कहाँ गएको, के हो, कस्तो हो भनेर। अब त्यो कुरा पनि हामी अहिले एकछिनमा भन्नेछौँ साथीहरू, सबै कुरा स्पष्टीकरणमा।
अब चाहिँ यहाँ मेरो बुढीले सल्काउने कोसिस गर्दैछ, अब हेरौँ है त सल्काउन सक्छ कि सक्दैन। मैले सल्काउने भनेको, बट मैले चाहिँ मेरो बुढीलाई सल्काउन त राम्रोसित भनेर भनेको।
कतिको दम छ है त
दम भन्नाले यो झिङ्गाटै सल्किन्न होला कि यो झ्याङटै सल्किन्न है।
यो उयो हाम्रो यो माटो मात्रै छ कि यसमा, माटो नभएको भइदियो हुन्थ्यो, माटोले गर्दा हो कि।
हो हो।
पहाडतिर त कस्तो रोपिसक्नु भएको छ, पुरा पानी परेर कस्तो भइरहेछ। हाम्रो यहाँ त पानी खै, पानी पऱ्यो भने त वर्षौँ पछि बल्ल पानी देखिएर खुसी भइन्छ नि, त्यस्तो खालको फिलिङ्स पो हुन्छ साथीहरू पानी नपरेर के छ।
तर पहिलाको गर्मीभन्दा केही पर्सेन्ट त कम छ नि त बेबी।
तर उतातिर त दिनकै दिनकै दिन रात पानी पर्छ नि त, दिनकै दिनकै त्यसरी चाहिँ परेको छैन नि त यतातिर।
हो
खै त यो असारको महिना हो, यो असारको महिना जस्तो छ त, चैत वैशाखको महिना जस्तो छ।
छैन। भोलि त झन् साउन 15, ए असार 15 दैचिरो खाने, अनि असार 15देखि त रोपाइ चालु हुन्छ।
भोलि त अझै दही चिउरा खाने दिन। अनि मान्छेहरू रोपाइ गरेर दही चिउरा खाने हो के असार 15 भनेको त हिलो मनाएको अरे के।
भोलि भोलि त यस
अब खै कहाँ मनाउने हिलो? भोलि हामी हिलो बनाउनु पर्ला जस्तो छ अब कतितिर।
कतै धान रोप्नु पर्ला जस्तो छ। पोहोर साल गरेको थियौँ नि बेबी हामीले त्यस्तै सानो एउटा गरा बनाएर।
त्यस्तै गर्नु, यो त यस्तै गरिराख्नुपर्छ यहीँ बसेर,
गरौँ न त, सकौँ न त।
यस्तै गर्दा हालेको हाले के फेरि निभिहाल्छ
ल फाइनली मेरो बुढीले चाहिँ आगो सल्काइसकेको छ है त साथीहरू, वान लटमा वान टेकमै भनेपछि कति पावरफुल होला।
एक लटमा एक लटमा। अनि यो आगो बाली बाली परिपक्व भएको हात हो नि त, अनि त्यो भएर डराएर तपाईँले मलाई दिएको कि,
ए होइन, मलाई अब हुन्न कि क्या भन्ने टाइपको भयो क्या।
त्यही त भने त
हल्का बाठो छु नि साथीहरू म यस्ता यस्तै काममा, तपाईँहरूलाई के थाहा र म कस्तो छु भन्ने कुरा। जुङ्गा मठारेर,
मठारालाई बनाएको पालेको त्यो।
जुङ्गा मठारेर, नभएको जुङ्गा मटारेर। लु त आगो त बवाल बोल्यो त बेबी, यसरी घुमाइराख्नु पर्दो रहेछ क्या हो है।
अनि
सही हो, सही हो, सही हो।
यसरी हालिरहने, अब आमाले आगो बालिदिनुहुन्छ अनि त्यसै उता उता जानुहुन्छ नि त, अनि आगो निभिहाल्छ, त्यस्तै हुन्छ कि।
ओहो गुड गुड गुड। अब यसलाई हालिराख्नु पऱ्यो यहाँ, हावाले कतै पुऱ्याउने हो कि बेबी?
अनि त्यो जतासुकै पुरा होस्,
अन्त फेरि हरियो छ जता कतै, त्यस्तो के नहोला।
त्यस्तो के उडाउने हावा चल्या र।
वाह डेन्जर लाग्यो त साथीहरू आगो।
हातमा सिप हुनु पर्यो, कला हुनु पर्यो है।
ओहो
बुहारी मान्छे त्यत्तिको हुन्छ साथीहरू, बुहारी मान्छे हुन कम गाह्रो छ।
यस, ओहो।
अनि जो पाए त्यही कहाँ बुहारी हुन्छ, तपाईँ बुहारी हुनसक्छ?
ये क्या बात करता है यार। अनि साथीहरू तपाईँहरूले हामीलाई चाहिँ बेला बेलामा होइन सनसेटको भ्यूहरू एकदम देखाएको देख्नुहुन्छ होला होइन। यो चाहिँ हाम्रो घर भयो यतातिर होइन, यो वाला घर हाम्रो भयो। अनि यतातिर हेर्न सक्नुहुन्छ सनसेट देखिया छ त छैन नि होइन। त्यही भएर चाहिँ हामीलाई सनसेट एकदम धेरै मनपर्छ के होइन बेबी? लास्टै सनसेट मन पर्नुको कारण त्यो हो क्या, हामीले यतातिरबाट सनसेटै हेर्न पाउँदैनौँ। उहाँ बर्दिया गएको बेला मम्मीहरूको घरबाट कस्तो मजाले सनसेट हेर्थ्यौँ है।
यहाँ हाम्रो यो ठाउँ फेरि यस्तो खाल्टोमा पर्छ कि साथीहरू, त्यही भएर पनि हेर्न पाइन्न। अनि घरहरूले पनि ठेकिन्छ र खाल्टो पनि पर्छ कि यहाँ त, त्यही भएर देखिन्न कि यहाँबाट।
यस
त्यही भएर यस्तो सनसेट सनराइज मिल्यो नि यस्तो टाइम।
यस यस, घाम उदाएको त देखिन्छ अलिअलि, त्यो पनि जङ्गलले छेकिहाल्छ आधाभन्दा बढी।
जङ्गल छेक्छ, ऊ त्यहाँ माथि आयो भने देखिन्छ कि त्यो रातो खालको जुन खालको त्यो बिहानमा हेर्ने बेलाको मजा हुन्छ नि, त्यो खालको देखिन्न कि।
आमा आफूले आफ्नो मात्रै लगायो, मेरो त लगाएकै छैन आगो। गएँ म
यहाँको आमाले बाल्नु भएको थियो, यो भएन कि
बेबी, आउन यसलाई सल्काउ, ल त्यसलाई सल्काउ त, यो त मरिहाल्यो त साथीहरू। मेरो बुढीले आफ्नो कला देखाउँछ फेरि अब पाइने।
त्यहाँको पनि मर्न लाग्थ्यो, त्यही भएर गएको त्यहाँ बाल्न।
ए अब पानी पऱ्यो भने चाहिँ साथीहरू हामीले यहाँ खेत रोपाइँ गर्नुपर्ने हुन्छ। यहाँ खेत रोपाइँ यस्तो सुक्खा छ हेर्नु त, बारी
ठङ ठङ गर्छ।
टङ टङ गर्छ। अहिले त बारीहरू हिल्यान हुने होइन र, अब यस्तो सुक्खा छ, अब के हार्ने हो र। फाइनली अहिले चाहिँ मेरो बुढीले हल्का आगो बालिदियो होइन, मैले चाहिँ यहाँ आगो बालिरहेको छु, मेरो बुढी यहाँनिर आगो बालिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि आमाले चाहिँ यहाँ हे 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 सबैले आफ्नो एकुन्टा थुप्रा चलाउँदैछन्। कति बेला जल्ने हो थाहा छैन। आमा हैरान हुनुभएको बेबी, के के ल्याएर चलाइरहनु भएको छ। उदाहरण त्यो जङ्गलको त्यो स्याउलाको त्यो झिङ्गट मौरी पोल्न लाग्नु भएको क्या आमाले त। जानु पऱ्यो साथीहरू, आमाले त मौरी भेरी काट्न लाग्नु भएको छ, मौरी मौरी। ए आमा कहाँ छ र भेरी?
कहाँ छ?
ए भेरी काट्न लाग्नु भएको छ तपाईँले?
होइन, यो आगो लगाउने यसमा अन्त तर्सिगे त।
तर्सिगे। यी भेरी काट्ने जस्तै पुत्ताउनु लाग्नु भएको त।
कहाँ भेरी आएर, भेरी आयो कताबाट आएछ र भन्छु।
सक्नुहुन्न तपाईँले आगो बाल्न यहाँ, तपाईँको बसको कुरा छैन यो। यी लगाउनु भयो मुस्लो, मुस्लो लगाउनु भयो आमाले यहाँ। मेरा बाबै यसरी पनि सल्किँदो हो त, हामीले त त्यही माथि थुपारी थुपारी बाले खाऊँ।
के हाल्ने
अब यसमाथि अरूले च्याप्नु के यसरी यता अन्त यसरी यसरी हो यसरी। अब सिकाउनु पर्छ यही पनि, भोलि बिहान के होला के यस्तो भयो भने त।
अन्त नि बिहान जाने साँझ आउने, बिहान जाने साँझ आउने घरमा
जा ल अहिले चाहिँ बोल्यो है त ढिङ्कोटी।
आउँदाखेरि के हुने हो फेरि?
हा के भन्छ मेरो बुढीले?
त्यो आमालाई मात्र भन्नु ठिकै छ, आफ्नो के हुने हो घरबार?
आफ्नो बाबु चाहिँ कस्तो भयो
लाग्यो
पानी आयो, उ त्यो हेर त्यो
भन्छन्, आफू त घटी पर्छ र गाँडा भनेर,
के भन्नुहुन्छ?
आफू त घटी पर्छ र गाँडा भनेर यस्तोलाई भन्छन् क्या।
यही सुन्नलाई गएको हो। यो कुटुरो बड्डोलाई नउठी सुख नपसी सुख भनेको यही त होला साथीहरू। ल हेर्नु यो जिन्दगी आगो बल्दैन के अरे राम्रोसँग, उयो त्यो फुक्दै बस्दै गर्ने, चाहिँ ताप्दै बस्दै गर्ने त्यहीँ।
बल्यो बल्यो।
अब उता पनि चिम्रिक भइसक्यो।
मैले त यसलाई त तताई तताई बालेको छु,
त्यस्तै सेलाइ सेलाइ बाल्नु पर्दो रहेछ के। बल्ल हेर्नु न यसरी बलिरहेको साथीहरू।
तताई तताई बाल्नु पर्दो रहेछ। अघि तपाईँले छोडेर जानुभएको थियो नि त आमा, तात्या थियो, अनि फेरि बल्यो, अब फेरि बल्यो। यी तल
बेकार लागिसक्यो मलाई त यो आगो देखेर साथीहरू, बर्बाद लागिसक्यो मलाई त, सुत्न मन लागिसक्यो मलाई त। ला माथि निलो आकाशको तल सुत्न पाउँदा क्या आनन्द आउँदो रहेछ कि।
अब यो आफै यति बेला कति बेला बल्छ कि अब
साथीहरू तपाईँहरूले चाहिँ यो बुटाको छ नि, यो बुटाको यस्तो बनाएर खेलाउनु भयो कि भएन सानोमा होइन? हामीले चाहिँ एकदम धेरै खेलाउँथ्यौँ। यस्तो बनाउने, यस्तो बनाएर यहाँ लगाउने, अनि घाँटीमा लगाउने, हातमा लगाउने, यस्तो बनाएर के, यस्तो बनाएर सानोमा खेल्ने हाम्रो भाँडाकुटी यस्तो हुन्थ्यो कि। कस्तो याद आयो कि यो देखेर। बेबी तपाईँले खेल्नुभयो कि अरे?
यो यस्तै हो र बनाउने,
अँ, कसरी बनाउनुहुन्थ्यो तपाईँले? कति कालो देखेको।
यस्तै होइन होला।
यसरी नै हो के, यस्तै चिरिक्क बनाउने, बिचमा चिरिक्क बनाउँदै घुसाउँदै गर्ने, यसरी बनाउँथ्यौँ कि साथीहरू।
त्यसलाई पनि राख है, ऊ परकोलाई।
ल हेर्नु है, अब देखाउँछु म यहाँ आगो बाल्ने आइडिया आमाको। ल हेर्नु, चप्पल
बल्दै बल्दैन यार आगो, यो हैरान भइसक्यो।
यो चाहिँ किन थाहा छ, चप्पल बालुन्जेलसम्म मात्रै बल्छ अनि फेरि निभिहाल्छ नि।
पुरानो चप्पल हो
यस्तो गराउने, चप्पल बाल्दै त्यहाँ गराउँदै साथीहरू, यसरी बाल्नु परिरहेको आगो पुरै पुत्योल कुहिरियोल भइसक्यो आगो लाएर। बल्छ त त्यो जुत्ता पनि बेबी
बोले बोल्छ, नबोले बोल्दैन।
हो। ल त अब जान्छु म त घरतिर साथीहरू, खाना पनि बनाउनु पर्छ। जाऊँ त बेबी।
जाऊ बाडल कुडाल गरेर अँधेरो भइसक्यो। आइजानु भयो त।
आइगयो त नसकिने।
बल्दै नबल्ने आगोलाई जबरजस्ती बालेर यहाँ अलिकति छ, यहाँ चाहिँ होइन, ल यहाँ चाहिँ अलिकति छ। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यति बाल्यौँ, अब धेरै सकेनौँ। त्यहाँनिर भएको एउटा सानो थुप्रोलाई चाहिँ त्यत्तिकै रन्दिएको छौँ, त्यो कालो कालो थुप्रो देख्नु भएको छ होला होइन। अलिअलि काँचै रहेछ, अस्ति पानी परिदियो, त्यो पानी त गर्नु भयो रहेछ। यस्तो भएको छ के अरे साथीहरू, अब जति बेलासम्म बल्छ बल्छ है त। अब आमा पनि गइसक्नुभयो साथीहरू, अब किराकाटी पनि आउँछन् बारीमा, अब हामी पनि जानुपर्ने हुन्छ। सबैको आफ्नो समय हुन्छ नि त होइन। हाम्रो समय दिनमा हो भने रातमा अरू कसैको समय हुन्छ यहाँ बारीमा, त्यही भएर धेरै बारीमा बस्नु उचित छैन, लागिहाल्नु पऱ्यो साथीहरू।
अब सबै कामसाम सकियो होइन, अनि त्यसपछि उताको बारीको काम सकियो कि नि तपाईँको?
सक्यो भन, सकिएन
सकेन, फाल्नुपर्ने भयो त्यो।
फाल्नु भन्नाले सुकाइ सुकाइ त्यो गर्ने, पानी त अब पर्ने त्यस्तै हो।
आज चाहिँ अब घरको कार्यक्रम यताउता यस्तै भयो साथीहरू होइन।
मेन त अझ बुढाबुढीको सिङ्गिङ प्रतियोगिता।
आम्मै, यस्तो प्रतियोगिता तपाईँहरूले त नेपाल आइडलमा पनि के हेर्न पाउनु भएको थियो साथीहरू? हाम्रो नेपाली भ्लगमा यस्तो यस्तो हेर्न पाउनुहुन्छ, अनि के के देख्न पाउनुहुन्छ, के के देख्न पाउनुहुन्छ दिनकै हाम्रो भिडियो हेर्नुभयो भने त।
अनि
अनि साथीहरू रह्यो चाहिँ अब गणेशको कुरा होइन, जहाँसम्म छ हजुरहरूले चाहिँ एकदम धेरै क्वेसन गर्नुभएको, कहाँ हो गएको खासमा होइन, कहाँ गएको, कहाँ पुग्नुभयो, के भयो, कसो भयो, अनि उसको हेल्थको बारेमा धेरै क्वेसनहरू यति धेरै हजुरहरूले त्यो भनेको मायाले केयर गरेर सोध्नु भएको उसलाई होइन। धेरै नै माया गर्नुहुन्छ हजुरहरूले, थाहा छ, जति हामीले माया गर्छौँ त्यति नै माया गर्नुहुन्छ गणेशलाई होइन। धन्यवाद छ मनैदेखि नै यति धेरै माया केयर गरिदिनु भएकोमा होइन। अब गणेश चाहिँ कहाँ गएको त बेबी?
गणेश गएको भन्दा होइन, अझै पनि ट्राभलमै हुनुहुन्छ हाम्रो गणेश सर। गाडी बिग्रिएर तनाव भएको छ अरे आज बिहानबाट।
लामो दूरीको यात्रा यस्तै हुँदो रहेछ कि साथीहरू, के हुन्छ कति बेला थाहै नहुने।
अब गणेश कहाँ गयो, कता पठाउनु भएको, कुन ठाउँ पठाउनु भएको, इन्डिया कुन ठाउँ हो भनेर एकदम धेरै कमेन्ट गरिरहनु भएको थियो होइन। हामीले चाहिँ अब गणेशलाई इन्डिया गोवा भन्ने ठाउँमा पठाएको। उहाँ चाहिँ अब हाम्रो फुपूको अनि मेरो बुढीको आफ्नो मान्छेहरू हुनुहुन्छ।
जेठो मामाको छोराहरू छन्, छोरा बुहारी छन्, धेरैजना आफ्नो मान्छेहरू हुनुहुन्छ उहाँ। फुपूको भाइ भयो, अनि मेरो मामाको छोराहरू, उनीहरूको ठाउँमा पठाएको हामीले चाहिँ, उनीहरूसँगै हो पठाएको।
उनीहरूसँगै हो पठाएको हामीले चाहिँ होइन। अब आशा छ गएर राम्रोसँग काम गर्नुहुन्छ भन्ने चाहिँ होइन। अनि धेरैजनाको जिज्ञासा यो पनि थियो कि अब हेर्दा त बिरामी जस्तो देख्छु मैले, के गर्ने होला, एकचोटि चेकअप गरेर पठाउनु भएको भए राम्रो हुन्थ्यो भनेर पनि भन्नुभयो होइन। अब हामीले त्यो पनि ट्राई गर्न कोसिस गरेको, बट उसले नै आफै मानेन नि त, मलाई उतै जानु छ जानु छ जानु छ जानु छ मात्रै भनिराख्यो होइन। अनि हामीसँग लड्यो पनि। अनि हामीले त सोचेको थियौँ कि राम्रो साइकेट्रिक्स, राम्रो ऊ त्यो अब के हुन्छ कसरी हुन्छ त्यो गरौँला भनेर चाहिँ हामीले सोचेको थियौँ होइन। बट उसलाई चाहिँ अब हामीसँग बस्दा इरिटेट लागिसकेको थियो कि अब बस्ने मन थिएन होइन। त्यही भएर चाहिँ अब जसरी हुन्छ फुपूले चाहिँ अब पठाउनु भयो भनौँ होइन, फुपूले चाहिँ आफ्नो चिने जानेको मान्छेहरूसँग चाहिँ पठाउनु भएको छ। अब त्यही नै हो। अनि यस विषयमा चाहिँ के भन्न चाहन्छौ त? अब धेरैले पनि भन्नुभएको थियो मेडिसन गरेको भए, दबाई गरेको भए हुन्थ्यो भनेर।
अब मेडिसिन त हामीले पहिला पनि खुवाएको उसलाई, त्यो नसा सम्बन्धी अनि त्यही डिप्रेसनको हो होइन, हामीले दबाई खुवाएको पहिला पहिला पनि खुवाएको साथीहरू। अब उहाँले चाहिँ के भन्नुभयो, बन्द गरिदिनु भयो दबाई होइन। अब ऊ आफू अब दबाई पनि यत्रो लामो समय भयो चलाएको, अब चाहिँ बन्द गरेर हेरौँ ऊ सुध्रिन्छ सुध्रिँदैन, अब उसको हातमा पनि हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो होइन। त्यसपछि हामीले बन्द गरिदियौँ दबाई। अब दबाई बन्द गरिसकेपछि बिचमा आएर एकदम धेरै राम्रो थियो ऊ चाहिँ होइन। अब अहिले होइन एक महिना भयो होइन त्यो बिग्रेको यस्तो भएको। अनि उहाँ जब हामी बर्दिया गयौँ, बर्दिया जानुभन्दा अलिकति अगाडिबाट उसले चाहिँ हामीसँग राम्रोसँग नबोल्ने,
भिडियोमा आउनु नि त भन्यो भने यस्तो गरिहाल्ने होइन।
मनै नगर्ने के, त्यो देखेर पनि थाहा हुन्छ नि त होइन, अब उसलाई मन छैन भनेर।
त्यही भएर अब
अनि त्यसपछि हामीले त्यो जबरजस्ती गर्थेनौँ होइन। पहिला त हामीले आउनु यो गरौँ ऊ गरौँ भन्यो भने मान्ने, जता पनि हिँड्ने त्यस्तो खालको थियो। पछि आएर चाहिँ यस्तो भयो ऊ, अब किन भयो हामीलाई थाहा छैन साथीहरू होइन। उसले पनि भन्न पऱ्यो नि त हामीसँग।
मलाई चाहिँ के लाग्छ भनेपछि डक्टरले चाहिँ के भन्नुभएको थियो भनेपछि अब लाइक जो मान्छेहरूले पनि यस्तो सेवनहरू गर्छ नि, खान्छ नि, त्यो खाने मान्छेहरूलाई चाहिँ उसले आफैले अन्तरात्मादेखि नै म सुध्रिन्छु, म बन्छु राम्रो मान्छे भनेर जबसम्म आउँदैन नि तबसम्म अरूले जतिसुकै लाखौँ कोसिस गर्दा पनि केही नै हुँदैन र के। लाइक अब त्यही नै भयो जस्तो लाग्छ कि साथीहरू हामीलाई। अब हामीले हाम्रो तर्फबाट यति धेरै गऱ्यौँ कि होइन, उसलाई इरिटेट लाग्यो कि त्यो कुराहरू, रोकटोक गरे जस्तो भयो।
रोकटोक गर्दा अब त म उसलाई कस्तो भयो भनेपछि पहिला पो बिरामी थिएँ म, दबाई खाँदै बसिरहेको थिएँ, अब त ठिक भइसकेछु, किन यिनीहरूले मलाई यति धेरै यहाँ नजा त्यहाँ नजा, यो नगर त्यो नगर, यो नखा भनेर भन्छन्, म पनि अब ठुलो भइसकेँ, यिनीहरूले किन मलाई रोकटोक गर्छन्, त्यो कुराले चाहिँ उसले इरिटेट भयो जस्तो लाग्यो हामीलाई होइन। अनि त्यसपछि के लाग्यो भनेपछि अब जान्छु भनेर भनिसकेपछि अब जान त भनेर हामीले सल्लाह पनि गरेको थियौँ होइन। सल्लाह गर्दा गर्दै पनि अब यिनीहरूले पठाउनन् क्या हो जस्तो मानेर ऊ आफै कसेर गयो यहाँबाट।
हो, त्यो पनि हो।
अब हामीले पठाउँछौँ पठाउँछौँ भनेर धेरै भन्यौँ नि त,
पहिला पठाउँछौँ भन्ने कुरा मात्रै हुने हाम्रो, किनकि हामी भिडियो बनाउन हामी आफ्नै धुनीखुनीमै व्यस्त हुने भएको थियौँ।
पठाउँछौँ भन्दै फकाउँदै राख्दै गर्ने हाम्रो सोच भयो होइन। अनि उसले त्यो कुराहरू अब पठाउँछौँ पठाउँछौँ मात्र भन्छन्, उनीहरूले पठाउन नभए यिनीहरूले भन्ने मानेर चाहिँ ऊ यहाँबाट म जान्छु भनेर जबरजस्ती अब भनाभन पऱ्यो हाम्रो। त्यसपछि गयो फुपू घरमा, जान त घर गएको, हामीले फेरि बोलाउनु पठायौँ त्यहाँ होइन। अब त्यस्तो भयो साथीहरू। तर त्यो खाए पनि जे गरे पनि हजुरहरूले चाहिँ के भन्नुभयो भनेपछि हाम्रो भिडियोहरू हेरेर अब ऊ जस्तो जे भए पनि ऊ चाहिँ डिप्रेसन भएको हो कि, अब डिप्रेसन भएको मान्छेहरूलाई नबोल्न मन लाग्छ, बोल्यो भने पनि झिझो लाग्छ, एक्लै बस्न मन गर्ने, त्यो मुख हेर्दा उसको हावभाव हेर्दा चाहिँ उसलाई त्यो भएको भनेर चाहिँ धेरैले कमेन्ट गर्नुभएको छ। तर त्यो भएको हो कि होइन भनेर हामीलाई पनि गर्न मन थियो, तर एकचोटि विचार गरी हेरौँ न त, जान्छु जान्छु भनेछ उसको देशमा गएर हेर्नुहोस् न त कस्तो हुँदो रहेछ त ऊ।
उसको त्यो ड्रिम ठाउँ हो नि त। अनि उसले चाहिँ त्यही गइसकेपछि म सबै कुराहरू गर्छु, राम्रो बन्छु भनेर हामीलाई धेरै नै आश्वासन दिएको छ नि त उसले।
त्यो भएर
अब सायद त्यो आश्वासन टुट्छ या टुट्दैन, धेरैचोटि त टुटी पनि सकेको छ होइन। हामी उसको कारणले धेरै रुनु पनि परेको छ, धेरै तडपिनु पनि परेको छ, धेरै धेरै नराम्रो पनि फिल भएको होइन।
त्यो त अब कति कुरा देखायौँला, कति कुरा लुकायौँला होइन, कति धेरै हामीले कति के के गरेको छौँ भन्ने कुरा भिडियोमा त्यस्तै हो।
अब त्यही भएर अब तपाईँहरूले त्यो कमेन्ट गरिसकेपछि हामीलाई पनि लाग्थ्यो हामीले चाहिँ गर्ने भनेर त त्यो पहिले नै सोचेको होइन। अझ मैले त कति फोर्स गरिरहन्थेँ कि मेरो बुढीलाई।
हामीले पहिले हामीले उहाँको कहाँको हस्पिटल, उहाँले त अझै इन्डियासम्मको पनि कुरा गरेको हो कि, हिजोसम्म पनि इन्डियाको डक्टरसँग अझै कुरा गर्दैछ क्या मेरो बुढोले, कि उतैतिर छ, उतैबाट सजिलो हुन्छ कि, अब के भएको कस्तो भएको, झन् तपाईँहरूको कमेन्ट देखेर हामी कति धेरै डरायौँ कि यो कुरा हामीले गर्ने भनेर सोचेको छौँ होइन। हजुरहरूले पनि सोचिदिनु भयो, त्यसको लागि धन्यवाद छ। तर एकचोटि उसले पनि जे चाहेको गरोस् न त भनेर चाहिँ हामीले अन्त नपठाएर आफ्नो मान्छेको सामु पठाएको यो भएर हो नि त साथीहरू।
यस भोलि बिहान केही भयो भनेपछि ए दिदी, ए फुपू, तपाईँको मान्छे त यस्तो यस्तो भयो भनेर चाहिँ पठाउन पनि मिल्यो, उनीहरूले ल्याउन पनि त सक्छन् नि त।
खबर त आउँछ नि त।
अरू अरू मान्छेहरू भयो भने त कहाँ ल्याइदिन्छन् त अरू मान्छेले।
अनि
त्यही भएर उसले सोचेको ठाउँ हो, उसले आँटेको ठाउँ हो, ऊ जान खोजेको ठाउँ हो नि त। त्यही भएर हामीले चाहिँ त्यसरी पठाएको हो। हामीले चाहिँ अब दबाई सबाई नगरेको होइन, गरेको पहिल्यैदेखि नै गर्दै आएको। त्यही डक्टरले भनेअनुसार अनि सुधार केन्द्र रिहाबमा भनेअनुसार त्यसरी नै ट्रिट गर्दै त्यसरी नै राख्दै होइन, आफूले एउटा बच्चा जसरी राखेको थियौँ कि हामीले होइन। जब उसले अब अति नै भएर हामीसँग मुखमुखै लाग्ने, झगडा गर्ने, हाम्रो इज्जत नगर्ने, डिसरेस्पेक्ट गर्ने, अनि उसलाई चाहिँ त्यस्तै नै गर्न मन लाग्यो नि त हामीलाई देखेर। अनि त्यसपछि ऊ चाहिँ यहाँबाट निक्लेर गएको। त्यसपछि चाहिँ हामीले ल ठिक छ, यसलाई अति नै भइसकेको छ, हामीले गरेको व्यवहारले उसलाई चाहिँ अपचै भएको हो कि क्या हो, अब उसलाई चाहिँ अब उसलाई खुल्ला रहन दिउँ न त, उसलाई खुल्ला रहन दिउँ, उसको दुनियाँमा छोडिदिउँ, सायद ऊ खुसी हुन्छ कि भनेर चाहिँ त्यो चेक गर्नलाई मात्रै हो।
उसले त्यहाँ कमाउला, हामीले त्यो पैसा खाम्ला, उसको त्यो पैसाले घर हालौँला, त्यो हाम्रो कुनै सोच छैन साथीहरू।
खाम्ला भन्ने त्यो
बस उसलाई
के थाहा अब यहाँबाट गएर त्यहाँ गएर आफ्नो फ्रिडम नभएपछि सुध्रिन्छ कि, अब गरी पो हाल्छ कि, उसको मनमा लागेको इच्छा गरोस् न त भनेर छोडेको साथीहरू। अब यो कुरालाई चाहिँ हजुरहरूले अन्यथा नलिनु होला होइन। धेरै कमेन्टहरू आइरहेको छ उसको बारेमा। अब हाम्रो आफ्नो मान्छे हो, हामीलाई पनि त पिर लाग्छ नि त होइन साथीहरू। अनि
त्यही भएर अब हामीलाई चाहिँ उसको पैसाको एक रुपियाँको पनि आश छैन। उसले आफै कमाओस् आफै खाओस्, त्यो भए पनि सबैभन्दा ठुलो कुरा हाम्रो लागि केही नै हुन्न के, हो कि होइन? उसले आफै कमाउने, आफै खाने, आफ्नो शरीरको ख्याल गर्ने, त्यति भएपछि ठुलो।
त्यही सुन्न पाए पनि भइहाल्यो कि, हामीलाई केही छैन कि।
नत्र भने हामीले उसले कमाउला, उसको घर हालिदिउँला, उसको पैसाले उसको पैसा सेभिङ गरिदिउँला भन्ने त त्यो अलिकति पनि आश छैन हामीलाई। उसले जे गर्छ उसको सपनाले, उसको दिमागले जहाँसम्म सोचेछ त्यहीँसम्म। पछिको दिनमा त्यहाँ केही भयो भने भोलिको दिनमा हामीले नै हेर्नुपर्ने। हामी बाहेक अरू को छ त? उसको पनि कोही छैन, हाम्रो पनि कोही छैन।
भन्नुभएको छ धेरैले, तपाईँहरूले यसरी नछोड्नु पर्ने होइन, बिरामी जस्तो नै देखिन्छ, हेर्दै थाहा भइसक्यो त्यो मान्छे, उसको पनि को छ र तपाईँहरू बिना, किन छोड्नुभयो यसरी भन्दै हुनुहुन्थ्यो होइन।
छोडेको होइन नि त, गएको विगतका भिडियोहरू तपाईँहरूले हेर्नु सक्नुहुन्छ। अझ कतिपय कुराहरू त हामीले देखाउन पनि सकेनौँ नि त होइन। सबै कुराहरू देखाएर दुनियाँको हाँसो किन बनाउने त? जे हो है यस्तो है, गणेश सरले चाहिँ यस्तो गर्न चाहनुभयो, यसरी जानुभयो है, यति मात्रै कुरा त बताएका छौँ नि त होइन। ताकि तपाईँहरूलाई पनि अपडेट होस् कि गणेशलाई किन पठायौँ त। एक्कासी हामीले गणेशलाई पठाएको मात्रै भिडियो भइदिए तपाईँहरूलाई कति खल्लो हुन्थ्यो होला, हो कि होइन? अनि यस्तो यस्तो कारणले गर्दा गणेश फ्रस्ट्रेट भएर, गणेशलाई आतुरी लागेर दिदी भिनाजुसँग बस्न मन नगरेर उसलाई चाहिँ बाध्यताले पठाउनु परेको हो नि त हामीले त होइन। त्यो कुरा त तपाईँहरूले बुझ्नुभयो, त्यति अपडेटको लागि मात्रै बनाएको, नत्र पनि हामीले भिडियो पनि बनाउँथेनौँ। त्यही भएर अब जिन्दगीमा के चलिरहेछ, कस्तो चलिरहेछ, सबै कुराहरू बाँड्ने देखाउने कोसिस गर्छौँ के अरे साथीहरू। अब त्यही हो, तपाईँहरूले पनि आशा छ यो कुराहरूलाई बुझिदिनु भयो होला। प्रवचन एकदम धेरै नै लामो भयो कि दिदी?
हिजोकै भिडियोमा भन्थ्यौँ हामीले, तर हिजोको भिडियोमा अब खुसीको माहौल थियो, किन अब फेरि यो कुरा निकाल्नु भनेर हामी हिजोको भिडियोमा त्यही कुरामा रमायौँ नि त। त्यही भएर चाहिँ आज हामीले यसरी डिटेलमा हजुरहरूलाई भनिदिएको होइन। आजको भिडियो चाहिँ लामो अब छोटो कस्तो भयो साथीहरू घरको भिडियो होइन, मायाले हेरिदिनु होला। अब इन गरिदिउँ है भिडियो।
अनि त्यही हो साथीहरू, अब गणेशलाई हामीले त्यसरी एक्लै दुक्लै छोडेको होइन, उहाँ पनि आफ्नो मान्छेहरू हुनुहुन्छ। अब आशा छ उहाँहरूले पनि राम्रैसित ट्रिट गरिदिनुहुन्छ होला उसलाई, उसको दिमागलाई हेरेर होइन। अनि त्यसपछि अब भोलिको दिन
म त त्यो मान्छे त्यस्तो छ नि, त्यस्तो देखेर त्यो सेक्युरिटी गार्डमा हो साथीहरू, काम पनि भनिदिएँ मैले होइन, सेक्युरिटी गार्डमा हो, त्यस्तो काममा उसलाई राख्ने पो हो कि होइन भन्ने चिन्ता लाग्छ कि मलाई त।
नराखे पनि एक दुई दिन बस्छ, त्यसपछि आउँछ होइन, भएन भने।
सेक्युरिटी गार्डमा त टाठो बाटो यताउता मान्छे चाहियो नि त, हो त्यस्तो के। यस्तो पनि कुरा छ साथीहरू। अब जे हुन्छ हामी सबै कुरा भन्छौँ हजुरहरूलाई, उहाँ पुग्यो भने थाहा पाइहालिन्छ होइन, भन्नेछौँ सबै कुरा। र आजको भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्ट गरिदिनु होला। र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गरिदिनु होला।